दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। दर्शकवृन्द, पछिल्लो समयमा टिकटकमा धेरै दर्शकले मन पराइदिनु भएकी भाइरल सीरु थापा मगर बहिनीको बुवा आमा अर्थात् उहाँको माइतमा आइपुगेका छौँ। माइतै भनिन्छ होइन त बहिनी?
हजुर।
माइतमा आइपुगेका छौँ। उहाँको बुवा आमा सँग कुराकानी गर्न लागेका छौँ। बुवा आमा भन्दा पनि यो ठाउँको नाम चाहिँ जुम्लिया टोल।
टोल।
जुम्लिया टोल जुन चाहिँ हाम्रो सीरु बहिनीले चाहिँ टिकटकमा राख्नुभएको थियो। यो ठाउँको विशेषता अनि यो ठाउँको नाम यसरी किन राख्न पुग्यो, यसै विषयमा चाहिँ हामी कुराकानी गर्नेवाला छौँ। यहाँहरू सर्वप्रथम त म यहाँहरूलाई सबैजनालाई हार्दिक स्वागत अनि नमस्कार अनि हार्दिक स्वागत गर्दछु।
नमस्ते। नमस्ते।
नमस्ते आमा, बुवा नमस्ते।
नमस्ते।
नमस्ते आमा।
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ सबैजना?
सन्चै छ बाबु।
हजुरको नाम भनिदिनुहोस् न बुवा।
मेरो नाम मोहन सिंह थापा मगर।
ए, सीरु बहिनीको बुवा है।
हजुर।
आमाको नाम?
मेरो अमृता थापा हो।
सीरु बहिनीको मम्मी।
मम्मी।
हजुरको नाम पनि भनिदिनुहोस्, कतिपय दर्शकहरू त नयाँ पनि होला होइन, उसलाई चाहिँ सोधेन भन्ने खालको ऊ पनि प्रतिक्रिया पनि आउला। बहिनीको नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नाम सीरु थापा मगर।
अनि उहाँको पनि?
नमस्ते, मेरो नाम चाहिँ जमुना थापा मगर।
जमुना थापा मगर।
हजुर।
आज हामी सीरु बहिनीको बुवा मम्मी अथवा माइतमा आइपुगेका छौँ, कुराकानी गर्दैछौँ। सीरु बहिनी, सबैभन्दा पहिला बुवा मम्मीलाई भेटेर तपाईँलाई केही भन्ने मन छ भनेदेखि चाहिँ कृपया भन्नुहोस्।
अब मम्मालाई भेटेर के भन्ने है, अब यो पल एकदम दुःखको पनि पल हो, सुखको पनि पल हो। किनभने खुसीको पल भन्नाले मेरो अब यहाँसम्म जे जस्तो भए पनि यहाँसम्म आइपुग्यो। दुःखी पल भन्नाले चाहिँ अब म यही हप्ताभित्र विदेश जाँदैछु। मम्मी बाबालाई थाहा छैन, सोध्नु।
कुन ठाउँ जाँदै हुनुहुन्छ?
म साइप्रस।
साइप्रस जानुहुन्छ।
हजुर।
बुवा, थाहा थियो तपाईँलाई छोरी विदेश जाँदैछ भन्ने कुरा?
मलाई थाहा छैन सर।
सरप्राइज दिनु हुँदो रहेछ नि बुवा आमाले। जमुना बहिनी, थाहा थियो तपाईँलाई?
हजुर, मलाई पनि थाहा थिएन सर, प्रायः चाहिँ भयो।
कस्तो लाग्दैछ है?
हजुर।
मम्मी, छोरी विदेश जाँदै हुनुहुन्छ अबदेखि अर्को हप्ता।
हजुर।
त्यही भएर टिका पनि छिटो फुकाएर गरे क्या काम सकाम भनेको। म विदेश जाऊँ त?
अब के गर्ने
जाने नै हो, नानी छोडेर जाने हो।
थेत,
हो के हाँस्यो होला हौ साथीले, के अन्त नि ज्वाइँलाई सुगर छ, अब ज्वाइँले काम गर्नु सक्दैन, अनि दुईजनै घरै बसेर के काम लाग्यो त नि, अनि जानु पऱ्यो नि त एकजना भने एकजना भनेर।
कुराकानी गर्नु
साइप्रस हो कता भन्ने त अब
विदेश।
विदेश।
नाङ्नानुङ्गी।
अँ म नै जाने, कोही पनि जाँदैन, म मात्रै हो। माले
देऊ न यो।
साँच्चीकै
ल ल। अब विदेश जानेलाई हामी छेक्छौँ हुँदैन। मैले जति गर्नु यहाँसम्म अहिले पढायो बढायो हुर्कायो, अब राजधानी पनि भयो र मलाई चाहिँ यो चाहिँ धेरै यति न यो चाहिँ राजधानी गर्नु नपाएकोले मलाई धेरै चाहिँ मलाई यो मनमा खुलखुली लागिरहेको थियो। राजधानी फुक्यो सर। अब यसको राजधानी फुकेर विदेशै जाने भए पनि हाम्रो बाटो हामीले धर्म पनि फुक्यो, उसको साइत पनि राम्रो होस्, उनलाई भविष्य भलो होस् भन्ने।
अब छोरी नातिनी सानो हुनुहुन्छ बुवा, अब छोरीलाई नातिनीलाई छोडेर जाँदै हुनुहुन्छ, तपाईँको मन कस्तो भएको छ त?
त्यो त अब हेर्नुहोस्, भित्र मन रोएकै हुन्छ, तर बाहिरी मनले चाहिँ ठिकै पारेको पनि हुन्छ।
आमा, बिचरा बुवा त धन्नै रुनु भएको, आमा कस्तो लागेको छ हजुरलाई?
मलाई नानी छोडेर जानु अलि
राम्रो होइन है,
राम्रो होइन, आफ्नो जस्तो।
दुध खाँदै गरेको बच्चालाई है आमाको माया पाउने बेलामा, आमाको काख साथ चाहिने बेलामा त्यसरी छोड्दै जानु राम्रो होइन नि है आमा?
टाढो टाढो हुन्छ झन् सानो
तपाईँ एउटा आमा भएको कारणले गर्दाखेरि पनि तपाईँलाई सन्तानप्रतिको माया त तपाईँलाई अथाह छ होइन?
छ बाबु।
बुवा,
त्यो त
छोरीले निष्कर्ष निर्णय लिइसक्नुभयो।
अब ततेको कुराहरू अब हामीलाई चाहिँ कोहीपट्टिको माया र कोहीपट्टिको चिन्ता पिरहरू त सबैलाई हुन्छ, तर पनि त्यो चाहिँ कुरा छोरीले अब हाँकेको ताकेको कुराहरू उनलाई पुगोस्।
जमुनाजी, यसरी कुरा गर्दै गर्दाखेरि तपाईँको आँखाबाट आँसु आए जस्तो पनि लाग्यो। अब के अरे, अब तपाईँको बोधा हुनुहुन्छ क्या बहिनी?
बहिनी। हजुर।
बहिनी
बहिनी विदेश जाँदै हुनुहुँदो रहेछ, कुरा आज छिन्नो खानो गर्नुभयो, सरप्राइजै दिनुभएछ, कस्तो लाग्दैछ तपाईँलाई?
हजुर, सरप्राइज नै हो, तर थाहा त थिएन। अब कता खुसी पनि लाग्छ, कता दुखी पनि लाग्छ। अब काखमा बच्चा छ, छोडेर जाँदैछ अब आफ्नो।
श्रीमान छोरीलाई छोडेर जाँदै हुनुहुन्छ,
हजुर, अब उसको निर्णय हो, उसको कुरा हो, उसको भविष्यको कुरा अब सोच्नु भएन।
तपाईँको मनमा कस्तो लाग्छ? जाओ जस्तो लाग्छ कि नजाओ जस्तो लाग्छ?
मेरो मनमा त अब कस्तो हो भने नगएकै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अब भनिदिनुहोस् सीरु बहिनी, जानुहुन्छ कि जानुहुन्न?
म किन जाने होला विदेश? म किन जाने होला विदेश?
बिचरा रोइसक्नु भएछ आमा।
त्यसै हो भने थाहा छैन अब के अरे छोरी कस्तो छ भनेर विदेश जाने रे, त्यस्तै पत्याइदिने हो चाहिँ।
बुवा साँच्ची नै हो क्या भनेर।
त्यो मिला क्या यो त हाम्रो धेरै धेरै यो कार्यक्रममा चाहिँ जति सक्छ हाँसेकै राम्रो हुने जस्तो मलाई लाग्यो।
बुवा हजुर हाँसेकै राम्रो।
धेरै धेरै
योजना पहिले बनाएको थियौँ हामीले बुवा, जिस्केको आमा बिचरा कति
होइन, मलाई त खुर्सानी परेको यत्रो
बिचरा रोइदिनु भयो बुवा पनि।
धेरै मेरो त आँखाबाट परर गरेको थियो, बररै छ भने।
कस्तो लाग्यो जमुनाजी यो कुराकानी?
हजुर
सुरुमै तपाईँहरूलाई हँसाइयो, अलिकति भावुक पनि बनाइयो, बुवा रुन पनि खोज्नु भएको थियो, जबरजस्ती आँसु बन्द के अरे थाम्नुभयो, आमाले आँसु पुछ्दै हुनुहुन्छ, कस्तो लाग्यो कुराकानी?
हजुर हजुर हजुर
बुवाले पनि पुग्दै हुनुहुन्छ, म पनि पुग्दैछु।
कता जाने होला त?
यो त हँसाउने हो क्या जति सक्छ।
बुवा छोरीहरू कति बहिनी हो?
मेरो 7 बहिनी सर।
7 बहिनी है।
हजुर, छोरा 3 भाइ,
छोराहरू चाहिँ 3 भाइ।
3 भाइ 3 पट्टि, 7 बहिनी 7 पट्टि, म बुढाबुढी एकपट्टि।
अब म हजुर सन्तानका
हेर्नुहोस्, हामीलाई कहिले हेर्नु खोज्दैन सर, के गर्ने अब।
हजुर माया त सन्तानको माया त तपाईँहरूसँग छँदैछ नि।
ऋण माया त उनीहरूसित पनि छ होला, मैले नि माया गरेकै हो, मैले जा भने नि होइन सर। अहिले त सम्झ्यो भने त कोही छैन, बुढाबुढी मात्रै हो।
आमाले त्यही कुरा सम्झिँदै हाँस्दै गर्नु भएको छ अझै पनि।
हेर्नुहोस्,
आमाले कति माया गर्नु हुँदो रहेछ भनेको अझै पनि थाहा हुँदैछ, देखिँदैछ है। रमाइलो भयो।
बल्ल लारे मम्मीलाई त्यसै हो भनेर हाम्रो उनी थियो कि
अब ठिक छ, यो ठाउँको जुम्ल्या टोल भनेर नाम चाहिँ कसरी राख्नु रहनु
जुम्ल्या टोलको नाम अब बाजे बाजेको भाग लिने कि हामी छोरा बाउहरूको भाग मात्रै लिने सर? लो भन्नु
होइन, सुरुदेखि नै भन्नुहोस्। यो टोलमा चाहिँ सबैले जुम्ल्या नानी बच्चा जन्माएको कारणले गर्दाखेरि यो ठाउँको नाम चाहिँ जुम्ल्या टोल हुन गएको भन्ने कुरा आउँछ नि, हो बुवा?
हो। हजुर,
अझै पनि जन्मिनुहुन्छ जुम्ल्या?
अझै पनि यो त हाम्रो जिजु बाजेको धर्म हो सर। यो 4 पुस्ता 7 पुस्ता 5 पुस्ता हुन्छ। हेर्नुहोस्, यो धर्म चाहिँ हाम्रो जिजु बाजेको धर्म छ भने यो हाम्रो
हजुर, यहाँमध्ये जुम्ल्याहरू को को हुनुहुन्छ अहिले? उहाँ जमुनाजी पनि जुम्ल्या हो?
अहिले यो जमुना जम्ले हो, उता लच्छु त्यो ऊ पनि जम्ले हो।
हजुर,
हाम्रो मेरो बा
भनेपछि यो टोलमा सबैले जुम्ल्या जन्माउनुहुन्छ?
यो जम्लेको धेरै जस्तो जम्लेकै खलक हो। हेर्नुहोस्, जम्ले खलक 12 घरभन्दा बढी छ।
जुम्ल्याको खलक।
हेर्नुहोस्, अहिले त भयो 15-20 घर भइसक्यो सर। तर जम्लेको चाहिँ नाम यो हाम्रो बाबा पालोबाट भएको हो सर।
बुवा मलाई एउटा कुरा सोध्न चाहे, छोरी त टिकटकमा आजभोलि एकदमै भाइरल हुनुभएको छ, रमाइलो कुराकानी गरेर तपाईँको घर बस्ती देखाउनुहुन्छ, उहाँको घर देखाउनुहुन्छ, उहाँको घरतिरका वरिपरिका छिमेकीहरू, छरछिमेकी सबैले देखाएर भाइरल हुनुभएको छ, थाहा छ तपाईँलाई यो विषयमा?
यो त मलाई यति थाहा थिएन सर, मलाई अहिले हजुरले
त्यही भएर चाहिँ तपाईँहरूको इन्टरभ्यू लिन आएको हामी पनि।
हो धेरै धेरै धन्यवाद छ सर यो आएको।
हजुर,
यो हँसाउनु चाहिँ हामीले जानेन सर, अलिअलि आँसु झार्नु त जानेको थियो,
आँसु झार्नुभयो, बुवा मम्मीले झार्नुभयो।
आँसु झरेको थियो, कोही पनि हाँसिदिएन, झन् रुनु पो थाल्यो।
मैले फेरि यता बुवा मम्मीसँग मात्रै कुराकानी गरेँ। जमुनाजीको चाहिँ कति वर्ष हुनुभयो भन्न मिल्छ भने विवाह भयो कि भएन?
हजुर, मेरो विवाह भइसक्यो।
ए कहाँ हो घर चाहिँ हजुरको?
मेरो घर नै यहीँ हो, माइती नै यहीँ हो।
यहीँ नजिकै हो।
हजुर।
सुन्नमा आएको थियो कि तपाईँले त एकदम मिठो पनि गाउनुहुन्छ अरे भन्ने खालको कुरा आएको थियो। एकचोटि हाम्रा दर्शकहरूलाई एउटा मिठो गीत गाइदिनुहोस् न प्लिज। यहाँ बुवाले अघि नै भन्नुभएको थियो 7 दिन 7 रातसम्म गाउन र नाच्न लगाए पनि मेरो छोरी कसैसँग हार खाँदैन बाबु भन्नुभएको थियो, कुरो के हो?
होइन, यसै गाउँघरमा अब गोठालोहरू जाँदाखेरि गुनगुनाउने चाहिँ हुन्छ। गाउँघरमा बसेपछि खासै गाउने भनेर त्यस्तो प्रतिभा चाहिँ छैन, हल्का गुनगुनाउनु चाहिँ गुनगुनाउँछु।
एउटा गीत पहिला सुनाउनु हामी।
हस् हुन्छ, सानो टुक्का सानो प्रयास गर्छु।
हस्,
आकाशैमा झिलमिल तारा गनी साध्य छैन ओइ, तिम्रो माया यही दिलमा छ भनी साध्य छैन ओइ, मायाले मन खाछ, मायाले मन खाछ ओइ, तिम्रो माया यही दिलमा छ, मेरो माया कहाँ छ ओइ, मेरो माया कहाँ छ। धन्यवाद।
कति मिठो गीत गाउनुभयो हाम्रो सीरु बहिनी। यसरी बुवा मम्मी अनि दिदीहरूसँग बसेर माइतमा आएर कुराकानी गर्दाखेरि कस्तो लागिरहेछ?
नागिरी मार्यो है।
अब धेरै खुसी लाग्छ नि। अब मेरो मम्मी बाबाको सपना भनेको मेरो छोरीले जागिर खाएर हुन्छ कि जे गरे हुन्छ, जे होस् सबैको सामु चिन्न पाऊ, मेरो छोरी एउटा सन्तान भए पनि जे होस् अरूको अगाडि चाहिँ ऊ होस् भन्ने मम्मी बाबाको थियो नि त, ठुलो चाहना थियो।
तर सधैँभरि दर्शकहरूलाई हँसाउने सीरु आज बुवा मम्मीलाई नै रुवाउन सफल भयो, के भन्नुहुन्छ?
के भने खोइ मैले झन्डै नै रोइरहेको थिएँ।
यत्रो यत्रो चिनी बगाउनु न।
सीरु बहिनी बुवा, सीरु बहिनी सुरुदेखि बच्चादेखि नै उटपट्याङ खालको गर्ने खालको, रमाइलो गर्ने खालका हुन् अथवा अहिले चाहिँ त्यस्तो गर्नुभएको कस्तो हुनुहुन्थ्यो?
सानैदेखि हो बाबु,
सानोदेखि हँसाउनुहुन्थ्यो है?
नाच्ने गाउने सानै
यो मेरो नातिनी जत्रदेखि नाचेको, यसले गीत गाउनु पनि स्वर चाहिँ अलि थिएन सर।
हजुर हजुर।
यत्रै बच्चैदेखि नै नाच्नु र गाउनु चाहिँ यसलाई चाहिँ नभेट्ने थियो यो टोलमा। अनि यो नानी निस्क्यो, अर्को तलको मेरो नातिनी पनि निस्क्यो। गर्दाखेरि यिनीहरूले चाहिँ एकवटा चाहिँ नाम कमाएर त आएको छ यिनीहरूले। तर मैले भनेको सर, हजुर
सताउनु चाहिँ कतिको सताउनुहुन्थ्यो तपाईँलाई? सिरुले कतिको सताउनुहुन्थ्यो?
सताउँथेन।
त्यस्तो उछिल्ले त्यस्तो भद्र केही गर्थेन।
ज्ञानी हुनुहुन्थ्यो है?
हेर्नु
अहिले त टोल त्यहाँ छिमेकी सबैले प्रशंसा गर्छन्, सीरु साँच्चै भद्र छन्, शिक्षित छन्, एकदमै यो समाजलाई नै एउटा सुमार्गतर्फ डोराउने एउटा सम्भागको पात्र हुन् जस्तो लाग्छ हामीलाई भनेर सबैले प्रशंसा पनि गर्छन्। कस्तो लाग्छ तपाईँको नजरमा?
के भयो,
हो जस्तो लाग्छ? छोरीहरूको प्रशंसाहरूले गर्दै गर्दाखेरि खुसी लाग्छ होइन बुवा?
धेरै धेरै खुसी छ हेर्नुहोस्। तर यो गरेको हामीलाई चाहिँ बिखुसी छैन। यो इष्टमित्रको अगाडि रुनु चाहिँ नपरोस्, हाँस्नु ज्यादा परोस्, सबैलाई हँसाओस्।
तर एउटा गुनासो छ बुवा, एउटा गुनासो छ सिरुको, भनिदिउँ।
हजुर भनिदिनु पऱ्यो सर त्यसो भए।
उहाँको लभ म्यारेज अरे, भगाई विवाह अरे, तर उहाँको श्रीमानले लिन आउँदाखेरि तपाईँहरूलाई चार्नु भएको अरे नि, हो?
यो कुरा
फर्काउन जानु भएको हो कि ज्वाइँ कुट्न जानु लाग्नु भएको थियो?
होइन होइन, कुट्नु गएको त होइन, छोरी फर्काउनु गएको हो। छोरी नफर्किने भए अब ज्वाइँले कुदाए।
झन्डै बाइक लडेर दुइटै बिचरा हालत त खतम भएको थियो अरे नि, सुन्नुमा आएको थियो कि नै?
त्यो कुरा होला पनि सर, उनीहरूको मनको झटकले कहाँ पुगे, के गरे, के भए।
हजुर।
अब हामीलाई छोडेर गइहाल्यो, अब हामी त रोए बसिरह्यो। अब उनीहरूले छोडेर गएपछि हामी अब सँगसँगै जानु सकेन है।
अनि छोरीलाई फर्काउन ज्वाइँलाई चार्न चाहिँ एक्लै जानुभएको थियो कि अरू साथीहरू पनि लिएर जानुभएको थियो बुवा?
होइन गएको थिएन सर, हामी जाँदा नि गएको होइन, मुखले त्यसै आवाज दिए मात्रै हो।
एक्लै जानुभएको थियो र?
तर
आमा, हजुरको बहिनी छोरी चाहिँ ज्वाइँले लिएर जाँदाखेरि भगाउँदाखेरि तपाईँको कपडाहरू के के लगाएर जानुभएको थियो छोरीले,
भन्दिनँ।
केही थिएन सर, अब के लिएर जाने।
देखिहाले
भनिदिनुहोस् न।
उनीहरूले टी सर्ट र लुङ्गी क्या लाएको थिएँ नि त मैले।
पहेँलो टी सर्ट र लुङ्गी लाएको थियो।
पहिलो टी सर्ट र लुङ्गी लगाएर जानुभयो है?
हजुर
रुनु भयो छोरी पहिले जाँदाखेरि?
रुन्छ नि कहाँ हाने त।
यो रमाइलो माहौल कुराकानी फेरि जोडिनेछौँ। हाम्रो जमुनाजीबाट फेरि एउटा गीत सुनौँ अनि फेरि कुराकानीसँग जोडिनेछौँ। ल बहिनी, एउटा गीत गाइदिनुहोस्। यो माहौललाई सङ्गीतमय बनाउने हात तपाईँको रह्यो।
हस् हुन्छ, सानो सानो प्रयास गर्छु।
ओके, रोकिदिनु होला हाम्रो सीरु बहिनीले पनि।
के बा
पहिला माया निर हाँसेरै लगायो, अहिले माया निर आँसु भेल बगायो,
कुराकानी गर्दै गर्दाखेरि एउटा टिकटकमा तपाईँको राम्रो मिठो डायलग जाओस् अनि पोज पनि जाओस्।
फेरि नमस्ते।
नमस्ते, मेरो नाम सुजिता थापा मगर, मेरो घर यहीँ, म यहीँ सानो गोर्खा सानो दिप्लिङ जुम्लेगाम।
यहीँ कहाँ?
म अहिले पढ्दैछु,
कतिमा पढ्दै हुनुहुन्छ?
अहिले ब्याचलर फर्स्ट इयर।
सिरु बहिनी, दिदी बहिनीहरूसँग अनि बुवा मम्मीको अगाडिपट्टि निर्धक्क भएर कुराकानी गर्न पाउँदा, कति अभिनयले बुवा मम्मीलाई रुवाउनु पाउँदा होइन, एउटा मिठो डायलग जाओस् टिकटकमा,
हजुर,
म रोइरहेको उता बसेर, म रोइरहेको उता बसेर।
टिकटककै खालको डायलग खालको, अनि पोज पनि जाओस् है।
टिकटकै भन्छु है।
हुन्छ।
घर पनि छोडियो, पढ्न पनि छोडियो, तर एउटै नबुझेको कुरा घाँस काट्न कहिले छोड्न सकिनँ।
यो हाम्रो सिरु बहिनी बच्चा बेला कस्तो हुनुहुन्थ्यो हाम्रो जमुना बहिनीलाई थाहा छ होला पक्का पनि, यस्तै हो।
बच्चा बेला नि यस्तै सानैदेखिबाट एकदम ठट्याउली पाराको, हँस्यौली पाराको सबैलाई हजुर
यो टोल नै हँसाउने उहाँ हो
हाम्रो यहाँ टोलमा त सबैजना हँसाउने मान्छेहरू सबैजना क्या, प्रत्येक एकाएक निक्लिन्छन् म जस्तो मान्छे त यहाँ
हँसाइराख्ने टोलमा सबै।
है।
हजुर प्रयास।
ल हुन्छ, एउटा यो माहौललाई चाहिँ सङ्गीतमय बनाउँ, फेरि कुराकानीमा हामी जोडिनेछौँ। हाम्रो जमुना बहिनी अनि अर्को बहिनीबाट गीत सुनौँ।
हिजो माया मोहनी लाउने आज माया मुख देख्नै नपाउने बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले।
दोहोरीहरूमा गाउनु भएको छ कि नै?
लाइभ दोहोरीमा गएको छु।
गएको छ नि।
गाउनु भएको छ।
हामी फर्स्ट भएर नि
हजुर,
कुन ठाउँबाट?
यहीँ के अरे तिन मानेको त।
हामी चाहिँ तिनमाने भन्ने गाउँमा चाहिँ प्रोग्राम थियो, आमा समूहले राख्नुभएको, त्यसमा चाहिँ हजुर सहभागी भएको थियो हामी पनि, हाम्रो टिम भनौँ न, त्यसमा चाहिँ फर्स्ट भएर आएको थियो हामी।
हजुर, जित्नुभयो। ए ल, बधाई छ, ढिलै भए पनि बधाई छ।
हजुर धन्यवाद।
सिरु बहिनी तपाईँले पनि बधाई छ।
हजुर धन्यवाद। म त गीत आएर उहाँ दिदीहरू चाहिँ नाच्नु के अरे गीत आउनुभयो, म चाहिँ रातैभरि नाचेर फर्स्ट भएर आएको।
नाचौँ भने त ठाउँ पनि छैन तपाईँलाई, के गरौँ त, गाएर छोडिदिनु न त एउटा।
मेरो नाचेको कहानी त त्यो मम्मी थियो नि त, 7 वर्षमा दुध खाँदै चुड्का नाचेँ के अरे म भनिदिनु त
भनिदिनुहोस् न आमा, छोरीको एक दुईवटा पोल खोलिदिनुहोस् न, सुन्न पनि रमाइलो हुन्छ।
यत्रो थियो त चुड्का नाच्नु जाने, फ्याली माइलाको छोरीले त हिर्काइदियो, फेरि दुध खान आइहाल्यो।
नाच्न कहाँ मान्छे
फकाउनु परिहाल्यो मैले त, फेरि दुध खायो फेरि नाच्नै गयो। के भन्ने अब,
जे छैन नि आफ्नो सोध्दै।
हिँड्यो अब।
जन्मिँदैखेरि तिन पात हो कि क्या बहिनी?
3 पातो कि 4 पातो।
रमाइलो हुनुहुँदो रहेछ। अब अहिले पनि आफ्नो छुट्टै खालको पहिचान बनाउनु भएको छ, अर्ग्यानिक बोली अनि शब्दहरू त्यसरी क्रिएसन अनि त्यो एउटा कन्सेप्ट हामी पनि एकदम सम्मान गर्छौँ बहिनीको त्यो कलाको प्रतिभालाई। त्यही भएर पनि हामी काठमाडौँदेखि नै दौडादौड आइपुग्यौँ। पानी परिराखेको थियो, रातो माटोमा लड्दै उड्दै पनि आयौँ है बहिनी।
हजुर एकदम।
जाओस् एउटा डायलग प्लिज, एउटा टिकटकै डायलग जाउँ न त, सबैजना हँसाइदिउँ एकछिन।
एउटा डायलग। ए सुन्नुहोस् हजुर, अरूले त फेसबुक चलाउन ड्राइभर राख्यो रे, मेसेन्जर चलाउन वकिल, अब म पनि यो कुरकुरे कसम टिकटक चलाउन पाइ।